माननीय सदस्यहरू, आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सर्वप्रथम शून्य समय प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ राख्नु हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य श्री आशा कोइराला, तनहुँ।
मान्य सभामुख महोदय, धेरै पहिलादेखि मैले ध्यानाकर्षण गराउँदै आएको विषय हो पृथ्वी राजमार्गको डोलेगौडा कोत्रे खण्ड। अस्ति मुख्यमन्त्रीज्यूको विशेष सम्बोधनमा पनि मैले सुने, पोखराको पृथ्वी चोकबाट सडक विस्तार गर्नको लागि अनुरोध गरिएको कुरा। म के आग्रह गर्न चाहन्छु भने पटक पटक प्रदेश सभामा मैले यो कुरा राख्दै गरेँ, तर अहिलेसम्म पनि ध्यानाकर्षण भएन। हुन त यो सडक विभागको काम हो, सङ्घ सरकारको काम हो, तैपनि प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण होस्। त्यो बाटो अत्यन्त जीर्ण छ, मर्मत गर्नको लागि सम्बन्धित निकायमा प्रदेश सरकारले गम्भीर रूपमा ध्यानाकर्षण गराओस्। धन्यवाद।
माननीय सदस्य श्री विकास लम्साल, पर्वत।
मान्य सभामुख महोदय, पर्वत जिल्लाको फलेवास नगरपालिका वार्ड नम्बर 3 नुहार भन्ने ठाउँमा घिमिरे बहुमुखी कृषि तथा पशुपन्छी फर्ममा ठुलो सङ्ख्यामा कुखुराहरू, लेयर्स कुखुराहरू अन्डा पार्ने बेलामा अन्डा फर्केर कुखुराहरू मरेका छन्। एउटा किसानको ठुलो क्षति भएको छ। यो एउटा नयाँ अनौठो रोग चाहिँ त्यहाँ देखिएको छ। यसलाई तुरुन्तै म मान्य सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। छिटोभन्दा छिटो एउटा प्राविधिक टोली त्यहाँ पठाएर त्यो के कारणले त्यस्तो भएको छ र त्यसको चाहिँ तुरुन्त अनुगमन गरेर सम्बन्धित किसानले क्षतिपूर्ति प्राप्त गर्न सकोस् र एउटा व्यवसायी अहिले यत्रो आर्थिक मन्दी आएको बेलामा ऋण गरेर गरेको एउटा व्यवसाय तहस नहस भएको छ। अहिले चाहिँ 15 लाखभन्दा बढी क्षति भएको भनेर किसान चाहिँ हारगुहार गर्दै जिल्ला पशु सेवा कार्यालयमा यहाँ चाहिँ ल्याबमा लिएर आएर कुखुराको परीक्षण गरेर हिँड्नु भएको छ। उहाँले चाहिँ गुहार पाउनु भएको छैन। म गम्भीर रूपमा सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। छिटोभन्दा छिटो त्यो किसानले मर्काबाट मुक्त होस् र त्यो चाहिँ के रोग हो त्यसको पत्ता लागेर अरू किसानले त्यो मारमा पर्न नपरोस्, म यही कुरा माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री विनोद केसी।
माननीय सभामुख महोदय, मैले यो सदनमा, सम्मानित सदनमा धेरैचोटि यो विषय उठाएको छु र फेरि आज पनि बाध्य भएर यो विषय उठाउँदैछु। यो 2075को जो यो प्रदेश सरकारको कार्यक्रममा म्याग्दीको बेनी नगरपालिका वार्ड नम्बर 4मा आँके बगर जो पुल भनेर पहिलो सरकारले चाहिँ 2075को चाहिँ बजेट विनियोजित गरेको चाहिँ थियो। दोस्रो वर्षमा फेरि विनियोजित बजेट गर्यो, 50 लाख 75 लाख दुईचोटि बजेट विनियोजित गर्यो र 3 वर्ष हुँदा पनि त्यो बजेट कहाँ गयो र त्यो ठाउँमा एउटा पुलको लागि न डिपिआर बनेको रहेछ, न सम्बन्धित निकायले जवाब दिन सक्छ, न सम्बन्धित कार्यालयले जवाब दिन सक्छ, जसको लागि सम्बन्धित मन्त्रालयले ध्यान आकर्षण गराए त्यो ठाउँको त्यो बजेट कहाँ गयो र किन यो काम अगाडि बढ्न छैन, त्यसको लागि चाहिँ उचित चाहिँ सम्बोधन होस्। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा बोल्ने मान्य सदस्यको क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब विशेष समय प्रारम्भ हुन्छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो स्थानबाट आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य श्री नरदेवी पुन, समय 7 मिनट।
माननीय सभामुखज्यू, यो सरकार बनेको 8 महिना पुरा भई 9 महिनामा लागेको छ।
यसले गरेका कामहरूको सवालमा आफ्ना विचार राखी सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। म्याग्दी जिल्ला अस्पताल सम्बन्धमा म्याग्दी जिल्ला अस्पतालमा एक्सरे मेसिन र एक्सरे प्रिन्टर चट्याङले ध्वस्त बनाएको करिब 4 महिना पुगिसकेको छ। एक्सरे मेसिन र एक्सरे प्रिन्टर खरिद गर्न बजेटको व्यवस्था गर्न अस्पतालबाट पटक पटक प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पत्राचार गरिएको छ। तर ती सामग्री खरिद गर्नको लागि बजेटको तुरुन्त व्यवस्था गर्नको साटो प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चिर निद्रामा मस्त निदाइरहेको छ र यसलाई पुरै व्यवस्था गरेको छ। यी सामग्रीहरूको अभावमा अस्पतालमा स्वास्थ्य सेवा दिन नसकिने कुरा सर्वविदितै होला। अघिल्लो अस्पताल व्यवस्थापन समितिको अवधि सकिएको र पछिल्लो अस्पताल व्यवस्थापन समिति गठन भइ नसकेको अवस्थामा अस्पतालले यी सामग्री खरिद गर्न नसक्ने भएकोले म्याग्दी जिल्ला अस्पतालबाट सेवा लिने आम सर्वसाधारण नागरिकहरू अप्ठ्यारोमा परेका छन्। हाल नयाँ समिति बनेपछि मात्र यी सामग्री खरिदको निम्ति प्रक्रिया अगाडि बढेको जानकारी प्राप्त भएको छ। हाल अस्पतालमा डाक्टरहरूको सङ्ख्या जम्मा 4 जना रहेको जानकारी छ। 4 जना मात्र डाक्टरले एउटा जिल्ला अस्पतालमा जनताहरूलाई आवश्यक परेको बेला कसरी स्वास्थ्य सेवा प्रवाह गर्न सक्लान्? सरकार, म यहाँसँग प्रश्न गर्न चाहन्छु। अस्पतालमा सेवा विस्तार गर्ने गरी विशिष्टीकृत सेवा दिनुपर्ने हो, तर अघिल्लो सरकारले सुरु गरेका सेवाहरू बजेट र जनशक्तिको अभावमा अस्पतालको सेवा अवरुद्ध भएको छ। त्यसैले सभामुखज्यू मार्फत प्रदेश सरकार र सम्बन्धित मन्त्रालयलाई तुरुन्तै बजेट र जनशक्तिको व्यवस्था गर्न जोरदार माग गर्दछु। जनशक्ति व्यवस्थापन सम्बन्धमा सभामुखज्यू, कोरोनाको महामारीमा अघिल्लो सरकारले 444 जना स्वास्थ्य जनशक्तिलाई नियुक्ति गरेको थियो। जनशक्ति नियुक्ति गर्दा राजनीतिक विचारभन्दा पनि दक्षताको आधारमा छनौट गरेमा मात्र जनताहरूले राम्रो स्वास्थ्य सेवा प्राप्त गर्न सक्छन्। यही मान्यता अनुसार हामीले जनशक्ति नियुक्ति गरेका थियौँ। तर हालको सरकारले अघिल्लो सरकारले नियुक्ति गरे दिएको जनशक्तिलाई एमालेको नजरले हेऱ्यो र नियुक्ति बदर गर्यो। हामीले नियुक्ति गरेका जनशक्ति कुन कुन पार्टीमा आस्था राख्ने हुन् त्यसको सर्वेक्षण गर्न चुनौती दिन्छु। यो सरकारले फेरि स्वास्थ्य जनशक्तिको निम्ति सूचना गरी छनौट गर्यो र नामावली पनि प्रकाशन गर्यो, तर भागबन्दाको नपुगेको हुँदा नियुक्ति केही समयको लागि थाँती रह्यो र पछि बाध्य भएर नियुक्ति दिइयो। यो सरकारको लागि लाजमर्दो विषय हो कि होइन? त्यसैले सभामुखज्यू मार्फत प्रदेश सरकारबाट सञ्चालित 12वटा अस्पतालहरूमा तुरन्त दक्ष जनशक्ति र आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गरी आधारभूत स्वास्थ्य सेवा मात्र नभई सघन उपचार कक्ष सञ्चालन गर्न सरकार समक्ष माग गर्दछु। जोखिम भत्ता सम्बन्धमा अघिल्लो सरकारले कोरोनाको महामारीमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षा, एम्बुलेन्स चालक, नर्सहरू, प्रयोगशाला कर्मीहरूलाई जोखिम भत्ताको व्यवस्था गरेको थियो। तर हालको सरकार गठन भएपछि जोखिम भत्ता नपाएको जानकारी छ। कोरोनाको महामारीमा जीवनलाई हत्केलामा राखेर कोरोनाको बिरामीहरूलाई उपचारमा संलग्नहरूलाई कोरोनाको बिरामीको उपचार गर्दा बखतसम्म जोखिम भत्ताको तुरुन्तै व्यवस्था गर्न सम्बन्धित निकायसँग माग गर्दछु। सरकारको योजना अनुसार काम गरी परिणाम दिने स्वास्थ्यकर्मीहरूको तलब पनि 2-3 महिनादेखि रोकिएको जानकारी छ। आफ्ना काम गर्ने सरकारको कर्मचारीको तलब समयमा दिन नसक्ने सरकारले जनताको सेवामा कति जुटेको होला सहजै अनुमान लगाउन सकिन्छ। त्यसैले रोकिएको तलब तुरन्त निकासा पठाउन सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। गण्डकी प्रदेश सरकारबाट प्रदान गरिने पुरस्कार गण्डकी प्रदेश सरकारले फागुन 4 लाई स्थापना दिवस मनाउने प्रचलन अनुसार यसपटक पनि स्थापना दिवस मनाउने काम भएको छ। तर कोरोना त्यसमा कैयौँ हाम्रा राष्ट्र सेवा कर्मचारीहरूलाई छनौट गरेर राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कार दिने प्रचलन पनि छ। तर यसपटक कोरोनाको महामारीमा फ्रन्ट लाइनमा अहोरात्र खटेर बिरामीको सेवा गर्ने नर्सहरू पुरस्कृत हुन सरकारको नजरबाट ओझेलमा परेका छन्। सायद कामको राम्रो मूल्याङ्कन भएको भए देशमा कोरोना महामारीको बेलामा पनि कतै आशा र गुनासो नगरिकन बिरामीको सेवामा संलग्न नर्सहरू चाकरी गर्नमा कमजोर भए कि सरकारको नजरमा उनीहरूलाई पुरस्कृत गर्न आवश्यक छैन, ठानिएन। त्यसैले यी दुवै विकल्प हुन सक्छन्। त्यसैले साँचो अर्थमा खट्ने नर्सहरूलाई छुटाउनै नहुने थियो। उनीहरूलाई सम्बोधन गर्न प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। आम नागरिकहरूले राम्रो स्वास्थ्य सेवा प्राप्त गर्न स्वास्थ्य सामग्री भएर मात्र पुग्दैन, राम्रो भवन भएर मात्र पुग्दैन, उत्साहित जनशक्ति, इच्छा शक्ति भएको हामीसँग जनशक्ति हुन जरुरी छ। त्यसैले हाम्रो जनशक्तिलाई उत्साहित बनाउनको निम्ति सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। तपाईँहरूले देख्नु भएको छ म्याग्दी जिल्ला अस्पतालको नाटक मञ्चन तपाईँहरूले हेर्नु भएको छ। यो सरकारले यदि डाक्टरले काम गरेको होइन भने डाक्टरले कारवाही गर्नु पर्यो। यदि डाक्टरले काम गर्दा गर्दै त्यहाँ त्यस्ता खालका घटनाहरू घटेको भने घटना घटाउने माथि सरकारले अविलम्ब कारवाहीको दायरामा ल्याउन जरुरी छ। तर आज यो सरकार नतमस्तक भएर हेरिरहेको कुरा म यहाँ राख्न चाहन्छु। गण्डकी विश्वविद्यालय प्रदेशकै गौरवको शिक्षण अस्पताल सञ्चालन गर्ने गरी यस्ता प्रक्रिया अगाडि बढाउनु पर्ने थियो, तर प्रदेश सरकार यस कुरामा किन ढिला सुस्ती भइरहेको छ? त्यसैले यसमा म दुखी छु। यस सन्दर्भमा सम्बन्धित निकायको यसलाई छिटो गर्नको निम्ति, यो प्रक्रियालाई छिटो अगाडि बढाएर अगाडि बढाउनको निम्ति म प्रदेश सरकार समक्ष मान्य सभा मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा बोल्ने मान्य सदस्यहरूको क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री श्री हरिशरण आचार्यलाई गण्डकी प्रदेशको सिँचाइ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्मानित सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यूको अनुमतिले जलस्रोतको दिगो उपयोगबाट सिँचाइ योग्य जमिनमा वर्षैभरि भरपर्दो पहुँच योग्य र जनसहभागितामूलक सिँचाइ सुविधाको विकास र विस्तार गर्दै कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्न एवं सिँचाइ प्रणालीको निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन गर्न तथा जल उत्पन्न प्रकोप व्यवस्थापन गर्न वाञ्छनीय भएकोले गण्डकी प्रदेशको सिँचाइ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 नेपालको संविधानको धारा 198 को उपधारा 1 तथा गण्डकी प्रदेश प्रदेश सभा नियमावली 2074 को नियम 106 बमोजिम सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री श्री बिन्दु कुमार थापालाई गण्डकी प्रदेश तथा स्थानीय तहबीच समन्वय कायम गर्न तथा विवाद समाधान गर्न बनेको विधेयक सम्मानित समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, माननीय सभामुखज्यूको अनुमतिले नेपालको संविधान बमोजिम गण्डकी प्रदेश तथा स्थानीय तहबीच समन्वय कायम गर्न तथा त्यस्ता इकाइहरूबीच कुनै राजनैतिक विवाद उत्पन्न भएमा त्यसको समाधान गर्न वाञ्छनीय भएकोले गण्डकी प्रदेश तथा स्थानीय तहबीच समन्वय कायम गर्न तथा विवाद समाधान गर्न बनेको विधेयक नेपालको संविधानको धारा 198 को उपधारा 1 तथा गण्डकी प्रदेश प्रदेश सभा नियमावली 2074 को नियम 106 बमोजिम सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। मिति 2078 12 7, बिन्दु कुमार थापा, कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री श्री मेखलाल श्रेष्ठलाई विधायन समितिको प्रतिवेदनसहित गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, माननीय सभामुखज्यूको अनुमतिले सम्मानित सभामा 2078 भाद्र 29 गते प्रस्तुत भई सोही मितिमा विधायन समितिमा दफावार छलफलको लागि पठाइएकोमा समितिबाट प्रतिवेदनसहित गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्राप्त हुन आएकोले प्रदेश सभा नियमावली 2074 को नियम 121 को उपनियम 2 क बमोजिम समितिको प्रतिवेदनसहित विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। मिति 2078 12 7, मेखलाल श्रेष्ठ, शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्री।
अब म उक्त विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विधायन समितिको प्रतिवेदन सहितको गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको लागि 10 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य श्री विकास लम्साललाई छलफलमा भाग लिन समय दिन्छु।
मान्य सभामुख महोदय, गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आज यो दफावार छलफलमा सहभागी हुन लागेका छौँ। मैले बडो चाहिँ के अरे गहिरिएर यो विधेयकलाई चाहिँ हेर्ने मौका पाएँ। यो हाम्रो संविधानमा धारा 39 मा यो बालबालिकाको अधिकार सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ र त्यसमा उपधारा 10 हरू यो विषयलाई संविधान सभामै संविधान बनाउने बेलामा धेरै बालबालिकाको अधिकारलाई सुरक्षित गर्नका लागि लेखिएको छ र 2075 मा फेरि चाहिँ सङ्घीय संसदले पनि बालबालिका सम्बन्धी ऐन 2075 ल्याएको छ। मैले यो कुरा किन जोड्न खोजेँ भने र यो 2000 चाहिँ हाम्रै सरकार, म नै त्यो क्याबिनेटमा हुँदाखेरि यो चाहिँ विधेयक ड्राफ्ट भएको हो र अहिले यो संसदमा समितिमा गएर आज हामी दफावार छलफलमा छौँ र समितिले एउटा रिपोर्ट दिएको छ। मलाई अहिलेको सरकारमा पनि क्याबिनेटमा तत्कालीन महिला तथा बालबालिका मन्त्री पनि हुनुहुन्छ। अब यो विधेयक आएको छ। अब मैले कसैप्रति लक्षित गरेर कुरा उठाउन खोजेको होइन, तर हामीले अब यो विधेयक कस्तो बनाउन खोजेका छौँ। आज विधेयक संसदबाट पास भएर बाहिर आइसकेपछि हामीले घोडा बनाउन खोजेको कुरा ऊँट बनाउन खोजेको हो कि, अब यसमा सम्बन्धित क्याबिनेट मन्त्रीज्यूहरू सिरियस नहुनुभएको हो कि, मन्त्री सिरियस नहुनुभएको हो कि, विधेयक चाहिँ सरकारले चाहिँ त्यसलाई बनाउँछ र संसदमा पेश हुन्छ, क्याबिनेटमा पनि त्यसको भित्र छलफल हुन्छ र समितिमा यति धेरै चाहिँ दफावार छलफलमा चेन्ज गरिएको छ। अब के सम्बन्धित मन्त्रीले समितिमा आएर कन्भिन्स गर्न सक्नु भएन? मन्त्री नै सर्वोपरि हुँदैन, मन्त्रीले सबै कुरा जान्ने होइन, तर विधेयक ड्राफ्ट हुँदा कुन मर्मका साथ विधेयक ल्याइएको छ, संविधानमा पनि धेरै कुरा प्रष्ट लेखिएको छ, अनि त्यसपछि सङ्घीय कानुनमा पनि धेरै कुरा प्रष्ट रूपमा छन् र प्रदेशमा हामीले त्यो कानुन किन बनाउन खोज्यौँ भने यसको अहिले जे समस्याहरू छन् त्यो प्रदेशभित्र प्रभावकारी बनाउनलाई हामी यो ऐन ल्याउँदैछौँ, यो विधेयक ल्याउँदैछौँ र यसलाई ऐन बनाउँदैछौँ। तर आज चाहिँ समितिमा आउँदाखेरि मैले चाहिँ दफावार छलफलमा तपाईँ जानुभयो भने मैले सम्बन्धित चाहिँ समितिका सांसदहरूसँग पनि मैले छलफल गरेँ, यो के हिसाबले तपाईँहरूले चेन्ज गर्न खोज्नुभएको। म उदाहरणको लागि प्रत्येक दफामा समस्या छ, म एउटा मात्र तपाईँलाई म चाहिँ मान्य सभामुख मार्फत चाहिँ मान्य यो संसदको ध्यान आकर्षण गराउन चाहन्छु। धारा चाहिँ 47मा यो विधेयकमा प्रष्टसँग लेखिएको छ। अब यस्तो प्रत्येकमा छ, यो अलिकति कानुन बनाउने कुरा उस्तै उस्तै लाग्यो भनेर यसलाई अलिकति चेन्ज गरिदिउँ न भनेर गर्ने विषय होइन। कानुन बनाउँदाखेरि हामी धेरै उस्तै लागे पनि त्यो आवश्यकताले बन्ने कुरा हो। विधेयकको चाहिँ यो दफा 47मा यो उपधारा 3 को प्रतिबन्धात्मक वाक्यको अन्त्यमा रहेको गराउनु पर्नेछ भन्ने वाक्यांशको सट्टा गराउनु पर्ने छैन। अब यो चाहिँ के एउटा भनेर चाहिँ सरकारले चाहिँ लिइरहेको छ, अनि समितिमा गएर त्यो ठ्याक्कै उल्टो हुने गरी गर्दाखेरि के मर्मले त्यो चेन्ज गर्नुभयो? हेर्न त त्यो एउटा समितिमा मान्य सदस्यले लाग्न सक्छ, मान्य सदस्यहरूको त्यो समितिमा छलफल गर्ने हक हो, तर सरकारले त्यति पनि चाहिँ के अरे नबुझिकन विधेयक चाहिँ के अरे कन्भिन्स गरेर ल्याउँदाखेरि यो चाहिँ के बनाउन खोजेको के बन्ने हिसाबले यो विधेयक चाहिँ अलिक कमजोर बन्छ कि। मैले त्यो चाहिँ त्यसमा के छ भने त्यो तपाईँले प्रश्न पढ्नुभयो भने कुनै घरमा बच्चाको हिंसा भयो, बाउबाट, आमाबाट, दाजुबाट कसैबाट हिंसा भयो र प्रहरीको बयान ल्याउने बेलामा चाहिँ के अरे त्यो चाहिँ सम्बन्धित मान्छेलाई रोकेर राख्नुपर्छ भन्नेमा राख्नु पर्दैन भनेर लेख्दाखेरि त्यो के हुन्छ त्यसलाई भन्नुहोस् त, के अर्थ लाग्छ? मैले चाहिँ यो संसदलाई अलि प्रभावकारी बनाऊ। हामी चाहिँ संविधान बनाएका सांसदहरू, हामी जो सरकार चलाएका के अरे मन्त्रीहरू, अहिले यो संसदमा यो विधेयक बनेर बाहिर गयो भने यसको अपनत्व त हामीले नै लिनुपर्ने हुन्छ नि सभामुख महोदय। यो विधेयक आज तपाईँले पास गर्ने हिसाबले चाहिँ कार्यसूचीमा मैले देखेँ, यसलाई अलि सिरियस हुनुहोस्। यसलाई अहिले हामीले कतिपय कानुनहरू बनाइसकेपछि पछि बाहिर आइसकेपछि जुन हिसाबले चाहिँ संसदको गरिमामाथि क्वेसन उठेको छ त्यस्तो नहोस्। यो चाहिँ अलिकति क्याबिनेटमा पनि यसलाई रिथिङ्क गर्दा केही फरक पर्दैन। आज हामी यहाँ छलफल गऱ्यौँ, म विपक्षीको हिसाबले होइन, कानुन बनाउने कुरा हाम्रो 100% चाहिँ सहमतिले बन्ने कुरा हो। यसलाई अलि सिरियस भनौँ। यस्ता मैले तिनटै, किनभने म यो विषयमा संविधान सभाभित्र पनि म बसेर छलफल भएको र मैले यो आज मलाई मात्र हिजो मात्र हाम्रो प्रमुख सचेतकज्यूले चाहिँ यो विषयमा तपाईँ बोल्नु पर्यो, म पहिलोचोटि विधेयकको बारेमा संसदमा बोल्दैछु। यसलाई अलिक गम्भीर बनाऊ, मन्त्रीज्यूहरू अलिक सिरियस बनिदिनु पर्यो। मन्त्रीले चाहिँ विधेयकको बारेमा पूर्ण ज्ञान राखेन भने यस्ता समस्याहरू आउँछन्। जानिएन भने मन्त्रालयमा विज्ञहरू बोलाएर सोध्न सकिन्छ, छलफल गर्न सकिन्छ। समितिमा पनि सांसदहरूले कुरा उठाउनु भयो भने तत्कालै त्यहाँ जवाब दिनु पर्दैन, तर त्यसको बारेमा बुझेर कुन मर्मले आफैले ल्याएको छ अनि एउटा कुरा उठ्यो भने त्यसलाई फेरि अर्को लेखेर चाहिँ संसदमा आएको छ भने योभन्दा हल्का, योभन्दा गैर जिम्मेवारी, योभन्दा चाहिँ के अरे मन्त्री त भए चलिहाल्छ नि भन्ने चाहिँ यो मन्त्रीको गरिमालाई कमजोर नबनाऊ। अब मन्त्रीज्यूले यहाँ जवाब दिनु होला। मैले हेरेँ यो चाहिँ जति 48वटा यो समितिले चाहिँ बुँदाहरूमा चेन्ज गरेर ल्याएको छ, समितिले पनि कुनै न कुनै कुरा समिति बसिसकेपछि चेन्ज गरौँ न भनेर हामीले विधेयकहरूमा यस्तो गर्न लायौँ भनेदेखि यो चाहिँ के अरे विधेयकहरू कमजोर बन्छन्। यो कुरा।
चाहिँ अब संसद सचिवालयको पनि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मैले हेरेँ त्यो चाहिँ छलफलमा सभामुखको पनि उपस्थिति भनेर चाहिँ मैले चाहिँ त्यहाँ हेरेँ। मैले चाहिँ के अरे यो पृष्ठभूमिमा चाहिँ के अरे समितिको सभापतिले लेख्नु भएको छ, यसलाई अलिक गम्भीर बनाऊ, यसलाई अलि चाहिँ के अरे अझ चाहिँ म्याच्योर्ड बनाएर मात्र यो पास गरौँ। यस्ता धेरै यति धेरै विधेयक कमजोर लिएर आएर समितिमा चेन्ज हुने कुरा यो मलाई लाग्छ यो पहिलो नै होला। यो चाहिँ केही कुराहरू हुन्छ मर्मत बुझ्न गर्न सकिने र अरू पनि मैले अझ चाहिँ कतिपय कुराहरू चाहिँ हाम्रो विधेयक मोटो बनाउनलाई के गरिएको छ भने सङ्घीय संसदको चाहिँ पास गरेको विधेयकका केही कुराहरू अलिअलि चाहिँ चेन्ज गरेर ल्याउन खोजिएको छ। हामी त्यति चाहिँ के अरे प्रदेशमा विधेयक बनाउँदाखेरि सङ्घमा भएको कुरा नराखी नहुँदैन, त्यो विधेयक दुब्लो होला केही फरक पर्दैन, तर राख्नै पर्ने कुराहरू पनि त्यसमा राखिएको छैन। जस्तै यो विधेयकमा के राख्न सकिन्थ्यो भने बालबालिकाको अधिकारको संरक्षण गर्न आम सर्वसाधारणमा जनचेतना नफैलाएसम्म, प्रत्येक नागरिकलाई बालबालिकाको अधिकारको विषयमा ज्ञान नदिएसम्म हामीले चाहिँ यो बाल अधिकारलाई सुनिश्चित गर्न सक्दैनौँ। त्यो कुरा चाहिँ यसमा समावेश गर्न सकिन्छ। मैले हेरेँ सङ्घीय कानुनमा पनि ऐनमा पनि त्यो देखिनँ मैले। अब हामीले संविधानमा चाहिँ धेरै कुरा नराख्ने, संविधानले त एउटा दिशानिर्देश मात्र गर्ने हो, तर अहिले पनि प्रदेशमा हामीले गण्डकी प्रदेशभित्र कुनै पनि बालबालिकालाई हामीले प्रत्येक नागरिकलाई बाल अधिकारको बारेमा हामीले ज्ञान दिन सक्यौँ भने हरेक स्कुलमा, उदाहरणको लागि हामी स्कुलमा चाहिँ चुकुल राख्दाखेरि हाम्रो परम्परा के छ भने चुकुल चाहिँ सिरानमा राखिन्छ, त बच्चाहरूले चाहिँ टोयलेट जानु पर्यो भने त्यो माथि पुग्न सक्दैनन् नि, त्यो चुकुललाई तल पनि राख्न सक्ने गरे एवारनेस गराउनलाई त्यस्ता कुराहरू पनि हामीले भोलि एउटा चाहिँ स्थानीय कानुनमा चाहिँ स्थानीय तहमा गर्ने हो कि यस्ता कुराहरूलाई चाहिँ राख्न सकिन्छ। जस्तै बालबालिकाको शिक्षा सम्बन्धी अब हामीले चाहिँ के अरे जहिलेसम्म हामीले स्थानीय कोर्समा, अहिले स्थानीय कोर्स बनाउने अधिकार स्थानीय बालबालिकाहरूलाई पनि छ, के अरे स्थानीय तहलाई पनि छ। हामीले यो कुरा चाहिँ अनिवार्य रूपमा हाम्रो कोर्समा बालबालिकाहरूको अधिकारको बारेमा राख्ने भनेर अब त्यो त एउटा शिक्षाको कोर्स ड्राफ्ट त अब अन्यत्रबाट हुन्छ, तर पनि हामीले यो विधेयकमा त्यो कुरा राख्न सकिन्छ। यस्ता धेरै कुराहरू। र अर्को कुरा के छ भने यो विधेयक बनाउने मात्र ठुलो कुरा होइन, यसको कार्यान्वयन प्रभावकारी हुनु पर्यो र हाम्रो गण्डकी प्रदेशमा हरेक बच्चाले चाहिँ राम्रो चाहिँ के अरे पोषणयुक्त खान पाउँछ। अब धेरै चाहिँ बालबालिकाहरू चाहिँ के अरे उसमा सुरक्षित उसमा राखेकोमा तिनीहरूलाई चाहिँ अलिकति त्यहाँ सङ्ख्या बढी भएको कुरा, धेरै कुराहरू आएका छन्। ती कुराहरू पनि विधेयकमा त्यसको लागि बजेटको व्यवस्था गरेर त्यहाँ सङ्ख्याभन्दा कम राख्ने या केही सिभिलले पनि काम गरेको पाइयो, अरू विभिन्न सङ्घ संस्थाहरूले काम गरेको पाइयो। यो चाहिँ विधेयक अति आवश्यक छ, जरुरी छ। तर यसलाई आज पास गरेर जानुभन्दा पनि एकचोटि यो फेरि मन्त्रीजी क्याबिनेटमा पनि यो चाहिँ मन्त्रीजीहरूको बिचमा पनि छलफल होस्, संसदभित्र पनि छलफल होस् र यसलाई अझ धेरै यसमा यो जति पनि विषयहरू उठेका छन् ती विषयहरूको हामीले चाहिँ प्रष्ट भएर मात्र यो विधेयक पास गरेर जाँदाखेरि प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। मान्य सभामुख महोदय, यो चाहिँ धेरै समितिले चाहिँ धेरै मिहिनेत गरेर धेरै छलफल गरेर ल्याउनु भएको छ। यो मन्त्रीज्यूले सम्बन्धित समितिमा गएर प्रष्ट गर्न नसकेको यसमा यो चाहिँ देखिन्छ। यसमा चाहिँ विधेयक ड्राफ्ट गर्ने बेलामा विज्ञहरूले विधेयक ड्राफ्ट गर्छन्, मन्त्री परिषदभित्र आउँछ, त्यहाँभित्र पनि छलफल हुन्छ, त्यसपछि यहाँ आउँछ। हामीले धेरै छलफल गऱ्यौँ, दफावार छलफलमा यति धेरै चेन्ज गर्दाखेरि बनाउन खोजेको घोडा, प्रभावकारी हिसाब दिन खोजेको, बन्न खोजेको ऊँट चाहिँ यो विधेयक नबनोस्। अब यो पछि जवाफमा पनि धेरै कुरा आउलान्। मैले यति कुरा राख्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अब माननीय सदस्य श्री ललित कला गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु।
माननीय सभामुख महोदय, बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथि दफावार छलफलको क्रममा छौँ र यस सम्बन्धमा म पनि विधायन समितिको एउटा सदस्य र यो विधेयकले धेरै समय लगाएर हामीले बालबालिका सम्बन्धी चासो राख्ने यस सम्बन्धी विज्ञहरूसँग धेरै छलफल गऱ्यौँ। हामीले बालबालिकाका सम्बन्ध बालबालिकासँग पनि छलफल गऱ्यौँ। यस सम्बन्धी धेरै अधिकार कर्मीहरूसँग हामीले ठाउँ ठाउँमा छलफल गऱ्यौँ। सायद म विधान समितिमा रहँदै गर्दा यो विधेयकमा पनि हामी धेरै बृहत् छलफल गऱ्यौँ, हामीले टाइम लगाएर। र मैले यति छलफल गऱ्यौँ, पक्कै पनि निखारिएर आएको छ भनेर मैले अध्ययन चाहिँ गरिनँ अहिले आउँदै गर्दा, आज बोल्दै गर्दा। र पूर्ववक्ता माननीयज्यूले, पूर्व मन्त्रीज्यूले कुरा उठाउनुभयो। मलाई लाग्छ अलि निहालेर हेर्दै गर्दा पढ्नुभयो भने बौद्धिक हुनुहुन्छ, धेरै अनुभवी हुनुहुन्छ, पक्कै पनि गल्ती छैन जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ आफ्नै अभिभावक र आफ्नै संरक्षकद्वारा गल्ती भएको छ भने, हिंसा भएको छ भने त्यो चाहिँ आवश्यक छैन भन्ने छ होला जस्तो लाग्छ मलाई। त्यो भएको कारणले मैले यो भन्न चाहेँ। र धेरै कुरा नियमावलीमा पनि पछि मिलाउन मिल्ला, दफावार छलफलको क्रममा छौँ। राम्रोको लागि छलफल गर्ने हो, राम्रोको लागि कुरा गर्दै गर्दा राम्रो बनाउन त हामी छुट्नु भएन। त्यस कारणले गर्दा हुन त एउटा चित्रकारले राम्रो चित्र बनाउन खोज्छ, तर उसले बनाइसक्दा ऊ पनि आफू सन्तुष्ट हुँदैन। हामी पनि आफ्नो कामबाट त्यही हो। तर पनि भरसक विधान समितिले विज्ञहरू, अधिकारकर्मीहरू सबै राखेर बृहत् छलफलका साथ ल्याएको विधेयक हो, राम्रो छ भन्ने हामीलाई लाग्छ। तर पनि अझै ठाउँ छ, समय छ, अझै ठाउँ छ भने मिलाएर लाने हो, किनभने हरेक कुरालाई चाहिँ गम्भीर रूपमा हेर्नुपर्छ। हामी गण्डकी प्रदेशमा छौँ। हामीले अस्ति एउटा छलफलमा बस्दै गर्दा माधव के उहाँको क्लास सुनेका थियौँ, माधव पौडेलको, र उहाँले चाहिँ माथि सङ्घमा 121वटा विधेयक पास हुँदाखेरि 105वटा संशोधन भएको कुरा गर्नुभएको थियो। र हामी त झन् संस्थापक पहिलो उसमा छौँ, त्यो भएको कारणले भरसक राम्रो गरौँ भन्ने आफ्नो भनाइ राख्दै हाम्रो दलको तर्फबाट यो विधेयक राम्रो छ र राम्रो बनाऊ भन्ने भनाइका साथ आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य श्री विनोद केसीलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री इन्द्रधारा डाडु विष्ट।
सभामुख महोदय, आज गण्डकी प्रदेश सरकारको यो हाम्रो सामाजिक विकास मन्त्रालयले गण्डकी प्रदेशको बालबालिका अधिकार सम्बन्धी विधेयक प्रस्तुत गरेको छ। यहाँ दफावार छलफलको लागि हामी यहाँ उपस्थित छौँ। यहाँ सरस्वती हेर्दा 49वटा उमा चाहिँ 49वटा बुँदामा यसले आफ्ना ऐनहरू, नियमहरू, कानुनहरू बनाएको चाहिँ छ। सबै सरस्वती हेर्दा मन्त्रालयको टिम, मन्त्रीज्यू लगायत सबैले धेरै मेहनत गर्नुभएको र धेरै अध्ययनका साथ यो विधेयक यहाँ आएको मैले महसुस गरेको छु। यसमा विभिन्न कुराहरूमा, विभिन्न चिजहरूमा धेरै ठाउँबाट चाहिँ यसले बालबालिकाको जोखिमका कुराहरूदेखि लिएर बालबालिकाको अधिकारका कुराहरूदेखि लिएर बालबालिकाका हरेक क्षेत्रमा यसले चाहिँ उ गरेको देखिन्छ। त्यसमा चाहिँ यो ऐन एकदम धेरै महत्त्वपूर्ण रहेछ र यति मात्र हो कि यो ऐन महत्त्वपूर्णलाई राम्रोसँग कार्यान्वयन गर्ने चाहिँ ठुलो सवाल हामीसँग चाहिँ छ। यसलाई चाहिँ अब पक्कै पनि यहाँबाट हामी पास भयो भने राम्रोसँग कार्यान्वयन हुने रहेछ भन्ने मैले विश्वास लिएको चाहिँ छु। यसमा थोरै कुनै कुनै विषयमा मैले सुझावको रूपमा राख्नुपर्ने यो दफा 4 को 3 को यो जबरजस्ती करणी प्रचलित कानुन बमोजिम सजाय हुने हात नाता करणीमा जन्मिएका बालबालिका आमाले चाहेमा आमाको नाम मात्र उल्लेख गर्ने भन्ने चाहिँ छ। कतिपय कुराहरू हामीले समाजमा हाम्रो प्रशासनहरूमा धेरै कुराहरू हामीले अप्ठ्यारोहरू आउँदाखेरि कहीँ कतै यो वैदेशिक नागरिकहरू पनि आएर जो बालबच्चाहरूको बुवा बन्ने र उसले कुनै आफ्नो चाहिँ ठेगाना पनि नदिइकन त्यो बाहिर गइसकेपछि बालबच्चाहरूको चाहिँ विषयमा धेरै समस्याहरूको हामीले जिल्लाका प्रशासनहरूमा योमा हामीसँग आएको हुनाले ती सम्बन्ध त्यो पनि यो विषयमा चाहिँ समावेश गर्दा अझै राम्रो हुन्थ्यो कि भन्ने मैले सुझावको रूपमा राख्न चाहेँ। र त्यसै अगाडि यो त्यसै सम्बन्धी प्रवक्ता मान्यज्यूहरूको यो 47 को 3 मा चाहिँ एउटा यो 47मा उद्धार संरक्षण तथा स्वास्थ्य परीक्षण गर्नुपर्ने जुन बालबालिकाको सम्बन्धी एउटा चाहिँ छ। बालबालिका विरुद्ध भएको हिंसा वा बाल यौन दुर्व्यवहारको सूचना उजुरी वा जानकारी प्राप्त भएमा प्रहरी कर्मचारीले आवश्यक विवरण लेखी लेखाई दर्ता गरी बालबालिका उद्धार गर्नुपर्ने र तुरन्त उद्धार गरी पीडित बालबालिकालाई अस्थायी संरक्षण पठाउनु पर्ने भन्दै बनाएको चाहिँ छ। त्यसै प्रहरी 2मा प्रहरीले पीडित बालबालिकालाई शारीरिक वा मानसिक पीडा परेको देखिएमा तत्काल उपचारका लागि निजको स्वास्थ्य केन्द्रमा पठाई निजको स्वास्थ्य परीक्षण गराउनु पर्ने रहेछ। र 3 को कुरामा प्रहरी कर्मचारीले पीडित बालबालिकालाई बयान दिँदा बालबालिकाको बुबा आमा परिवारका अन्य संरक्षक उपस्थित हुन नसक्ने अवस्थामा उनीहरूको उपस्थित हुन सक्ने भएसम्म उनीहरूको उपस्थितिमा र उपस्थित हुन नसकेमा सामाजिक संस्था महिला प्रतिनिधि वा समाजसेवीको उपस्थितिमा बयान लिनुपर्ने रहेछ भन्ने रहेछ। त्यसमा फेरि तर भनेर एउटा फेरि अर्को चाहिँ ऊ राखेको रहेछ। कहीँ कतै यसले बुबा आमा संरक्षक परिवार र अन्य सदस्यले बालबालिका विरुद्ध हिंसा वा बाल यौन दुर्व्यवहार गरेकोमा बयान लिँदा भने उनीहरूलाई उपस्थित गराउनु पर्ने छैन भन्ने जुन खालको बनाइएको रहेछ। यसमा मलाई लाग्छ कहीँ कतै बालबालिकाहरू कहीँ कतै आफ्नो अभिभावकबाट पनि पीडित हुनसक्छ, अभिभावकबाट पनि केही चाहिँ उनीहरूका शोषण भएको हुन सक्ने रहेछ र त्यो अभिभावकलाई स्वयं त्यही अगाडि राखेर बयान दिँदा त्यो बालबच्चाहरूको मनोविज्ञानमा असर पर्ने, उसले आफ्नो कुराहरू त्यहाँ बयानमा दिन नसक्ने भएको हुनाले उनीहरूलाई अनिवार्य उपस्थित नबनाउँदाखेरि झन् त्यो राम्रो हुनेछ भन्ने आशयका साथ आएको हो जस्तो मलाई लाग्छ। यो आशय धेरै राम्रो रहेछ। हाम्रो समाजमा धेरै प्रकृतिका यस्ता घटनाहरू घटेका रहेछन्। मलाई लाग्छ मान्यज्यूहरूले यो अध्ययन गर्नु तल्लो बुँदालाई अलिक बढी मेहनत गर्न भ्याउनु भएन अथवा विचार पुगेन। मैले यसलाई फेरि सरसर्ती पछिल्लो पटक हेर्दाखेरि यो चाहिँ बुँदा अति नै संवेदनशील बुँदा छ र यसले चाहिँ बालबच्चाको हितकै लागि चाहिँ यो गरेको चाहिँ छ भन्ने मैले लिएको चाहिँ छु। र अन्तमा जुन जे जति चाहिँ यो 49वटा बुँदाहरूमा चाहिँ मन्त्रीज्यू मन्त्रालयले जो यो विधेयक अगाडि सारेको चाहिँ छ, यो विधेयकले पक्कै पनि हाम्रो गण्डकी प्रदेशमा रहेका बालबालिकाका विभिन्न खालका अधिकार, उनीहरूको अवस्था, अप्ठ्यारो अवस्था सबैलाई चाहिँ यो गण्डकी प्रदेशमा हुने बालबालिकाका चाहिँ हरेक अप्ठ्याराहरूका विषयमा चाहिँ गण्डकी प्रदेश सँगसँगै जाने एउटा वातावरण बन्ने चाहिँ छ र बालबालिकाका चाहिँ हरेक उनीहरूका चाहिँ अधिकारहरू अथवा उनीहरूको अवस्थाहरू चाहिँ राम्रो बन्ने चाहिँ सहयोग पुग्ने रहेछ भन्दै म लगायत मेरो दल नेकपा माओवादी केन्द्रले यो विधेयकप्रति समर्थन रहेको जानकारी गराउँदै यो भनाइ अन्त्य छु। धन्यवाद।
मान्य सदस्य श्री इन्द्रधारा डाडु विष्टलाई छलफलमा भाग लिन समय दिन्छु।
सभामुखज्यू, आज हामी गण्डकी प्रदेशमा बाल बालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकमाथि दफावार छलफल गर्न म मेरो दलको तर्फबाट सहभागी भइरहेको छु।
सभामुखज्यू, मैले यो विधेयकको प्रस्तावनादेखि परिच्छेद झन्डै झन्डै 9वटा 50वटा दफाहरू र 165देखि 70 जति उपदफाहरू अध्ययन गर्दा यो विधेयक पारित भए ऐन जब यो प्रदेशमा लागू हुन्छ, मलाई लाग्छ हाम्रो गण्डकी प्रदेशको बालबालिकाहरूमा को हक अधिकारमा यो ऐन कानुन धेरै प्रभावकारी र सहयोग गर्छ भन्नेमा म विश्वस्त छु। सभामुखज्यू, किन विश्वस्त छु भने यो विधेयकको बुँदा बुँदामा झन्डै 1-1.5 वर्ष अगाडि तयार भएको सुगन्ध महसुस हुन्छ र शब्द शब्दमा सफल र प्रभावकारी नेतृत्वले निर्माण गरेको हो भन्ने महसुस हुन्छ र थियो पनि। न त घिसावट नै देख्छु, न त बुँदा र शब्दहरूमा बाँडफाँड नै देख्छु। मलाई लाग्छ निदाएको बाटो होइन, बिउजिएकोले तयार पारेको हुनुपर्छ। सभामुखज्यू, हाम्रो प्रदेशको सर्वोच्च र सम्मानित केन्द्र भनेको प्रदेश सभा हो भन्ने कुरा हामी दुईमत छैनौँ। त्यसैले प्रदेशको हरेक समस्याको समाधान यहाँ खोजिनुपर्छ। प्रदेशको सबै विषय वस्तुहरूमा यहाँ बहस हुनुपर्छ र प्रदेशवासीलाई सहज वातावरण निर्माण गर्न आवश्यक कानुनहरू फटाफट निर्माण हुनुपर्छ। तर दुःख लाग्छ, यो गठबन्धन सरकार आए पश्चात महिनामा एकचोटि सदन सुचारू गर्न किन गाह्रो? सभामुखज्यू, हाम्रो प्रदेशवासीले हामी मान्यज्यूहरूलाई बसी बसी घरबाट तलब भत्ता खानुस् भनेर पठाएको पक्का पनि होइन होला। कानुन निर्माणको प्रमुख व्यक्तित्व नै काम नपाएर हो कि सदनलाई व्यवस्था गरेर हो? 5-10 लाखको पर्खालको शिलान्यास गर्न पुगे। के हाम्रो काम कर्तव्य यही हो त? सभामुखज्यू, अन्तमा ऐन कानुन निर्माणको विषयलाई लिएर आज हामी यो सम्मानित सदनमा उभिएको छौँ र बोल्दैछु र दायित्व र कर्तव्य पनि ठान्दछु। तर यो विधेयक अब ऐन बन्छ त्यो निश्चित छ। तर म अनुरोध गर्छु, हामी निर्माता हौँ हो, त्यसैले यो ऐनहरूको पूर्ण पालना हामीबाट भए मात्रै सबैमा सहज लागू हुन्छ भन्नेमा म विश्वास गर्छु। तर हामी निर्माता हौँ, कुनै बेला एउटा सुरक्षा कर्मीले ऐन र कानुनको दायरामा रहेर हामीलाई प्रश्न गर्दा हामीलाई उसलाई उल्टै तिम्रो हिसाब किताब हुन्छ भनेर पाठ पढाउनु पर्छ। तब हामीले यो निर्माण र मेहनत गरेको कहाँ पुग्छ? यदि हिसाब किताब भुल्नु भएको भए हाम्रो दुर्गम जिल्ला मुस्ताङ हो, पठाइदिनु होला। म त्यो निष्ठ सुरक्षाकर्मीलाई स्वागत गर्न आतुर छु। त्यसैले हामी सचेत रहे मात्रै यो निर्माणको औचित्य हुनेछ भन्दै बिदा लिन्छु। धन्यवाद अनि टासी देलेक।
माननीय सदस्यहरू, अब म माननीय शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री श्री मेघलाल श्रेष्ठलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
माननीय सभामुख महोदय, आज हामी विधान समितिमा सर्वसम्मत रूपमा छलफल भएर विभिन्न विधामा विभिन्न विज्ञहरूसँग छलफल गरेर केही परिमार्जनसहित यहाँ छलफलमा भाग लियौँ र यो बालबालिका सम्बन्धी विधेयकमा चारजना मान्यज्यूहरूले आफ्नो विचार राख्नुभयो। विचार राख्ने स्वतन्त्रता हामीले नै ल्याएका हौँ। लोकतन्त्र, प्रजातन्त्र, सङ्घीयता भनेको नै विचार राख्न पाइने स्वतन्त्रताको लागि ल्याएको यो हाम्रो उत्तम संस्था भएको हुनाले म सबै मान्यज्यूहरूले जति पनि कुराहरू राख्नुभयो, मलाई लाग्छ त्यही स्वतन्त्रताभित्रै भएर राख्नुभए जस्तो मलाई अनुभूति भइरहेको छ। विचार राख्दै गर्दा विद्वान मान्यज्यूहरूले भनेको कुरालाई पनि नजर अन्दाज गर्न सकिँदैन, किनभने मान्छेले एउटै सोचाइ, एउटै पढाइ सबैको हुने भए त यो रङ बिरङ हुने नै थिएन होला भन्ने मलाई पूर्ण विश्वास छ। मैले धेरै कुराहरू यहाँ गर्नुपर्ने जस्तो लाग्दैन, किनभने त्यहाँ विधायन समितिमा सभामुखज्यू हुनुहुन्थ्यो, धेरै सबै दलका मान्य साथीभाइहरू हुनुहुन्थ्यो, व्यापक छलफलहरू गरिएको थियो भन्ने कुरा त अरू मान्यज्यूहरूको कुराले पनि आयो होला जस्तो मलाई लाग्छ। होला, म अलि अनपढ, पढ्न जान्दिनँ होला, त्यसो भएको हुनाले उहाँ धेरै विद्वान पनि हुनुहुन्छ, उहाँले एउटै भाषालाई धेरैतिर घुमाउन जान्ने भएको हुनाले त्यो कुराहरूको व्याख्या आएको हुनपर्छ भन्ने मलाई किन लाग्छ भने हाम्रो नेपाली समाज हो। हाम्रो नेपाली समाजमा सबै बालबालिकाहरू अहिले 21औं शताब्दी हुँदा पनि आफै सक्षम भइसकेका छैनन् र सक्षम बनाउन कोसिस पनि गरिएको छैन। हामीले त्यसो भएको हुनाले यो विधेयकमा धेरै कुराहरू त्यस्ता कुरा ल्याइएको छ, चाहे त्यो अपाङ्गता भएका बालबालिकाहरूको लागि होस् या गर्भमै रहँदा ऊ अपाङ्गता हुन नपरोस्, त्यसको लागि कसरी चाहिने त्यसलाई सहजीकरण गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ। ती बालबालिकाहरू जो यो समाजमा आफूलाई गर्वका साथ अगाडि बढ्नको लागि विभिन्न निकायबाट जानेर या नजानेर, देखाएर या नदेखाएर त्यस्ता खालका प्रवृत्तिहरू आउँदैछन्, दिनानुदिन त्यस्ता घटनाहरू भएका छन्। घटना घटाइन्छ, तर पारिवारिक प्रेसरमा, सामाजिक प्रेसरमा, अन्य कुनै लोभ र लालचको भरमा त्यस्ता घटनाहरूलाई दबाइन्छ, निरुत्साहित बनाइन्छ। त्यसो भएको हुनाले यो गण्डकी प्रदेशको सरकारले चाहे त्यो विधेयकलाई ठुलो बनाउने नाउँमा या समय प्रकान्तले त्यस्ता विषयवस्तुहरूलाई सम्बोधन गर्नुपर्ने जरुरीको आधारमा हामीहरूले त्यसलाई अलिकति ठुलो बनाएको हो कि मान्यज्यूलाई कागज ठुलो बनाए कागजमा खर्च गर्यो भन्ने चिन्ता हो भने कृपया गरेर त्यतातिर चिन्ता नलिउँ। केही पनि पाइन, कनी खोती गरे, धेरै पढे, पढ्दा पढ्दा थाके, केही न केही त बोल्न पर्यो, रोस्टममा आइसकेका छु। त्यसो भएको हुनाले झ्याट्टै बोल्दा कहिले कहिले त्यस्ता कुराहरू आउन सक्छन्, त्यसमा मैले चित्त दुखाएको छैन। सरकारले त्यस्तो कुरा, मन्त्रीले त्यस्तो कुरा होला, मभन्दा उहाँ उमेरले जेठो हुनुहोला, अनुभवले धेरैचोटि मान्य भन्नुभयो होला, मभन्दा धेरै विद्यामा आर्जन गर्नुभयो होला, तर म जनताप्रति उत्तरदायी छु, बाल बालिकाहरूप्रति दायित्वबोध गर्दछु र नेपाली बालबालिकाहरूलाई, प्रदेशका बालबालिकाहरूलाई कसरी सक्षम बनाउन सकिन्छ, चाहे त्यो बाल क्लबबाट उनीहरूलाई प्रशिक्षित गर्दै ल्याएर होस्, जिल्ला बाल सञ्जाल गठन गरेर होस्, या प्रदेशमा बाल बालिका सम्बन्धी त्यस्ता धेरै विधेयकहरू, कानुनहरू र त्यस्ता खालका सहजीकरणहरू गरेर हामीले प्रदेशलाई बालबालिकाहरूको संरक्षण गर्नको लागि धेरै काम गरे जस्तो मलाई महसुस भएको छ। किनभने म जब 8 महिना अगाडि यो मन्त्रालयमा बहाल भएँ, अपाङ्गहरूको विषयमा, महिलाहरूको विषयमा, विशेष गरेर बालबालिकाहरूलाई कसरी हामीले सक्षम बनाउन सकिन्छ, कसरी हामीले बाल मैत्री बनाउन सकिन्छ, कसरी बालबालिकाहरूलाई शासनसँग अगाडि ल्याएर प्रत्यक्ष रूपमा शासित वर्गहरूसँग छलफलमा ल्याउन सकिन्छ, त्यसो भएर हामीले बाल सरोकारलाई उठायौँ। स्थानीय तहमा नै बाल क्लबहरू मार्फत हामीले बालबालिकाहरूलाई नेतृत्व वर्गसँग छलफल गर्ने, आफ्नो अधिकारलाई खोज्ने र बाल अधिकारको विषयमा छलफल गर्ने जस्ता कार्यहरू गर्यौँ। त्यही भएको हुनाले त हामीले भन्यौँ, परिवारले, आफन्तले या शक्तिमा रहने साथीभाइहरूले जसले बालबालिकाहरूलाई अन्याय गर्छ तिनीहरूलाई अन्याय भएको छ भनेर कहीँ छलफल गर्दा, बयान लिँदा, सोधपुछ गर्दा जसले अन्याय गरेको छ त्यसैको अगाडि उसले प्रष्ट रूपमा आफूलाई प्रस्तुत गर्न नसक्ने वातावरण पनि सिर्जना नहोस्। किनभने जसले गल्ती गरेको छ उही आफ्नो अभिभावक छ, उही आफ्नो दाता छ भने उसले खुलेर बोल्न नसकोस् भनेर त्यो वाक्यांश राखिएको मान्यज्यू, कमसेकम त्यसलाई अलि बढी मैले त जान्दिनँ, तपाईँले अध्ययन गरेर मलाई सुझाव दिनुभयो, साँच्चै गल्ती भएको रहेछ भने म स्वीकार्न तयार छु। यो संसारमा कोही भगवान जन्मेको छैन, काम गर्दै जाँदा गल्ती हुन्छ, कमजोरीहरूलाई स्वीकार्नु पर्दछ, त्यो स्वीकार्ने हाम्रो मानव हो र स्वीकारेर त्यसलाई अझै बढी परिष्कृत गरेर, अझै बढी त्यसलाई सुधारेर हाम्रो बालबालिकाहरूलाई अधिकारबाट वञ्चित नहुने कुरामा म सचेत छु। चाहे त्यो क्याबिनेटमा जाओस्, चाहे त्यो संसदमा आओस्, त्यस्ता कुराहरूमा हामीले छलफल गरेर अगाडि बढ्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मान्यज्यूहरूले धेरै कुराहरू उठाइसक्नु भएको छ, कार्यान्वयनमा समस्या हुन्छ कि भन्ने कुराहरू आएको छ। हामीले यो सबै हामीहरूकै संस्था हो, हामीहरूले बनाउने नीति नियम हो र त्यसलाई कार्यान्वयन गर्ने कार्यान्वयन स्थलमा पनि हामीहरू छौँ र त्यो कार्यान्वयन गराउनको लागि नीति नियमहरू बनाउनु पर्ने ठाउँमा पनि हामीहरू छौँ। त्यसको लागि हामीहरू सबै एकजुट भयौँ, त्यसको लागि कार्यान्वयन गर्नको लागि सबै अग्रसर भयौँ। गण्डकी प्रदेशको सरकार त्यसको लागि आवश्यक पर्ने सहयोग साथ लिएर तपाईँहरूले भनेका सुझावहरूलाई हृदयङ्गमन गरेर त्यसलाई गण्डकी प्रदेशको सरकारले अगाडि बढ्नको लागि तयार छ। मान्यज्यूहरूले जसरी यो विधेयक बनाउने सिलसिलामा विज्ञहरूलाई राखेर छलफल गराउने क्रममा विधायन समितिमा छलफल गराउँदा मान्य सभामुख, उपसभामुख, सचिवज्यूहरू र जसरी विज्ञ टोली र मान्य सदस्यहरूको महत्त्वपूर्ण उपस्थिति भएर यो विधेयकलाई यहाँसम्म ल्याउन सहयोग गर्नुभयो, त्यसको लागि व्यक्तिगत तर्फ र मन्त्रालयको तर्फबाट धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्दै तपाईँहरूको साथमा सधैँ रहेर तपाईँहरूको सुझावलाई सधैँ मनन गरेर अगाडि बढ्ने कुरामा प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, यो छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा विधायन समितिको क्रम सङ्ख्या 1 देखि 24 सम्म उल्लेखित संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा विधायन समितिको प्रतिवेदनको संशोधनको क्रम सङ्ख्या 1 देखि 24 सम्म उल्लेखित संशोधन सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा विधायन समितिको प्रतिवेदनको संशोधन क्रम सङ्ख्या 1 देखि 24 सम्म उल्लेखित संशोधन गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन।
तसर्थ गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्ने बनेको विधेयकका सम्बन्धमा विधायन समितिको प्रतिवेदनको संशोधनको क्रम सङ्ख्या 1 देखि 24 सम्म उल्लेखित संशोधन सर्वसम्मतिले गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको दफा 1 देखि 50 सम्म गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको 1 देखि 50 सम्म सर्वसम्मतिले गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: बालबालिकाको अधिकारको सम्मान, संरक्षण, प्रवर्धन र परिपूर्ति गर्दै तिनीहरूको शारीरिक, मानसिक, संवेगात्मक, बौद्धिक, सामाजिक एवं भावनात्मक विकासका साथै सर्वोत्तम हितका लागि कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले गण्डकी प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम प्रदेश बालबालिका सम्बन्धी ऐन 2078 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना, नाम र सर्वसम्मतिले गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री श्री मेघलाल श्रेष्ठलाई गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, माननीय सभामुखज्यूको अनुमतिले सम्मानित सभामा 2078 भाद्र 29 गते प्रस्तुत भई विधान समितिमा दफावार छलफलको लागि पठाइएकोमा समितिबाट प्रतिवेदनसहित गण्डकी प्रदेश बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्राप्त हुन आएकोले प्रदेश सभा नियमावली 2074 को 112 बमोजिम समितिको प्रतिवेदनसहित विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। 2078 12 7, मेघलाल श्रेष्ठ, शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्री। धन्यवाद।
माननीय सदस्यहरू, उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गण्डकी प्रदेशमा बालबालिकाको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म सार्वजनिक लेखा समितिका माननीय सभापति रोशन बहादुरका थापालाई सो समितिको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुखज्यू, संविधानको धारा 193 बमोजिम प्रदेश सभाको कार्यप्रणालीलाई व्यवस्थित गर्न, प्रदेश सरकारलाई प्रदेश सभाप्रति उत्तरदायी र जवाबदेही बनाउन, प्रदेश सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा सरसल्लाह दिन समेतका लागि गण्डकी प्रदेश र प्रदेश सभा नियमावली 2074 को नियमावली 176 बमोजिम गठन भएको र विषयगत समितिहरूमध्ये सार्वजनिक लेखा समिति एक महत्त्वपूर्ण समिति हो। राज्य कोषको खर्च नियमावली र कानुन बमोजिम होस् भनी त्यसको सुनिश्चित गर्नु र सरकारी कोषको प्रभावकारी र मितव्ययतापूर्वक खर्च भए नभएको जाँच पडताल गर्नु सार्वजनिक लेखा समितिको प्रमुख कार्य हो। साथै संविधानको धारा 294(3) र प्रदेश सभा नियमावलीको 151(4) ले महालेखा परिषदको प्रतिवेदन अध्ययन गरी प्रदेश सरकार र मातहतमा कार्यालयहरूलाई आवश्यक निर्देशन दिने र दायित्व पनि सार्वजनिक लेखा समितिको रहेको छ। मान्य सभामुखज्यू, सार्वजनिक लेखा समितिको सम्पादन गर्नुपर्ने काम कारबाहीलाई सुव्यवस्थित, मर्यादित र अनुशासित रूपमा सञ्चालन गर्न वाञ्छनीय भएकोले गण्डकी प्रदेश प्रदेश सभा नियमावली 2074 को नियमावली 151 को उपनियम 5 ले दिएको अधिकार प्रयोग गरी सार्वजनिक लेखा समितिले तर्जुमा गरी जारी गरिएको सार्वजनिक लेखा समितिको कार्यविधि 2075 बमोजिम आर्थिक वर्ष 2076-77 साउनदेखि आर्थिक वर्ष 2077-78 असार मसान्तसम्मको कुल बैठक सङ्ख्या 14वटा र भिडियो कन्फरेन्स 1 सम्पन्न भएको छ। यस अवधिमा सम्पन्न भएका बैठकहरूको निर्णयअनुसार क्रमशः प्रदेश अन्तर्गतका 11वटै जिल्लामा सुशासन सम्बन्धी अन्तर्क्रिया, कृषि अनुदान सम्बन्धी स्थलगत अनुगमन भ्रमण सम्पन्न गरिएको छ र 2074-75 को मलेप प्रतिवेदन सम्बन्धमा मलेपको छोटो सहित छलफल सम्पन्न भएको र प्रदेश सरकार मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कार्य सम्बन्धी जानकारी माग गर्ने निर्णय भएको र सार्वजनिक भएको र गण्डकी काउ फार्म एवं रिसर्च प्राइभेट लिमिटेडसँग गण्डकी प्रदेश सरकारले सेयर खरिद बापत 11 करोड प्रदान गर्ने गरी भएको निर्णयबारे यथार्थ जानकारी माग गर्ने निर्णय भई प्राप्त भएको प्रदेश सरकारद्वारा दिइने कृषि अनुदान सम्बन्धी सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू लगायतका अन्य विज्ञ समेतको संलग्नमा अन्तर्क्रिया सम्पन्न गरी यो सम्बन्धमा निर्देशित गरिएको र आर्थिक वर्ष 2077-78 को बजेटका लागि आर्थिक मामिला तथा योजना मन्त्रीलाई समेत तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्रालयबाट र प्रदेश नीति तथा योजना आयोजनसँग छलफल र अन्तर्क्रिया गरी सुझाव दिएको एवं लकडाउनको समयमा 2077 वैशाख 18 गते युएनडिपीको सहकार्यमा भिडियो कन्फरेन्स मान्य सभापतिज्यूहरूसँग सातवटै प्रदेश सभाको सार्वजनिक लेखा समितिको सभापतिज्यूहरू बैठकको एजेन्डा 1 परिचय समेत समिति गठन, कार्यक्षेत्र र उपलब्धि र साझा हितका विषय र चुनौती र वर्तमान अवस्थामा कोभिड-19 विरुद्ध समितिले खेल्नुपर्ने सम्भावित भूमिका र समापन प्रस्तुत गर्दै आयोजना गरिएको भिडियो कन्फरेन्स गहन छलफल गरेर 10 बुँदे निष्कर्षलाई आवश्यकता अनुसार सातवटै प्रदेश सभाका सार्वजनिक लेखा समितिका सभापति, सातवटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोभिड सम्बन्धी व्यवस्थाका लागि बनेको उच्चस्तरीय समितिको संयोजक संसदीय दलको पत्रकारहरूलाई समेत इमेल मार्फत जानकारी गराइएको छ। महत्त्वपूर्ण लागेका त्यस जनगुनासोको रूपमा पटक पटक विभिन्न पत्र पत्रिकामा आइरहेको कुरालाई सम्बोधन गर्न नितान्त आवश्यक महसुस पछि निम्न अनुसार आवश्यकता अनुसार बैठक बस्ने गरिएको छ। उल्लेखित काम कर्तव्य र अधिकारको प्रयोग गरी कार्य सम्पादन गर्दा समितिले सम्बन्धित मन्त्रालय तथा निर्देशनालय, आयोग र निकायका प्रतिनिधि र आवश्यक परे तत्तत विषयका विज्ञहरूसँग समेत छलफल गर्न सक्ने र आफ्नो कार्यक्षेत्र अन्तर्गतको जिम्मेवारी सुव्यवस्थित ढङ्गले वहन गर्ने सन्दर्भमा आवश्यकता कार्यविधि, कार्ययोजना र कार्यतालिका बनाई लागू गर्न सक्ने कुनै विशेष अवस्थामा उपसमिति गठन गरी यस उपसमितिको ले सुम्पिएको कार्य पुरा गरी समिति समक्ष प्रतिवेदन पेश गर्ने विशेष अवस्थामा विशेष बैठक बस्ने समितिको कार्य सम्पादनको सिलसिलामा समितिका सदस्यहरूले सभामुखको पूर्व स्वीकृति लिई आवश्यक स्थानको भ्रमण गर्न सक्ने र बैठकमा प्रस्तुत गर्नुहुने वार्षिक प्रतिवेदन वार्षिक अनुमोदन पेश गर्नु अगावै र अन्य प्रतिवेदन जुनसुकै समयमा प्रस्तुत गर्न सक्ने जस्ता।
व्यवस्था सार्वजनिक लेखा समितिको कार्यविधि 2075मा रहेको छन् र सोही अनुसार हालसम्म यस समितिको काम कारबाही हुँदै आएको छ। मान्य सभामुखज्यू, मिनी पार्लियामेन्टको रूपमा चिनिने प्रदेश सभामा गठित समितिको क्रियाकलाप, कार्यकुशलता र प्रभावकारिताले प्रदेश सभाको अस्तित्व, गरिमा र मर्यादा कायम गर्न सघाउ पुर्याउँछ। समितिको क्रियाकलाप जति सशक्त हुन्छ त्यति नै प्रदेश सरकारलाई सदन र जनताप्रति उत्तरदायित्व जवाबदेही बनाउन बल पुग्छ। अन्तमा सार्वजनिक लेखा समितिको सभापति भई यस प्रतिवेदनलाई सम्मानित प्रदेश सभा समक्ष पेश गर्न पाउँदा ज्यादै हर्षित अनुभूति गरिरहेको छु। यसका लागि अभिभावकत्व प्रदान गर्नुहुने मान्य सभामुखज्यू तथा मान्य उपसभामुखज्यूप्रति आभार प्रकट गर्दछु। समितिका मान्य सदस्यज्यूहरू, प्रदेश सभा सचिव, समितिका सचिव र अधिकृत कर्मचारीहरू र मर्यादा पालक सुरक्षाकर्मीप्रति धन्यवाद ज्ञापन गर्दछु। मान्य सभामुखज्यू, गण्डकी प्रदेश सभा नियमावलीको 2074 नियम 151 उपनियम 7 बमोजिम प्रदेश समक्ष यो प्रतिवेदन प्रस्तुत गर्दछु। मान्य रोशनबहादुर गा थापा, सभापति, सार्वजनिक लेखा समिति। धन्यवाद।
माननीय सदस्यहरू, अब मिति 2077 साल माघ 6 गते प्रदेश सभाबाट सर्वसम्मत रूपले पारित भएको सङ्कल्प प्रस्तावमा उल्लेखित कोभिड-19 सङ्क्रमण रोकथाम, नियन्त्रण, व्यवस्थापन, उपचार व्यवस्था र नागरिकको स्वास्थ्य सम्बन्धी मौलिक हकको कार्यान्वयनको अवस्थाको सम्बन्धमा अनुगमन र निरीक्षणका लागि गठन भएको कोभिड-19 संयुक्त संसदीय अनुगमन समितिको अनुगमन प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्न सो समितिका संयोजक माननीय मित्रकुमारी गुरुङ सुवेदीलाई अनुमति दिन्छु।
माननीय सभामुखज्यू, विश्वव्यापी रूपमा फैलिएको कोरोना 19 रोगको सम्बन्धमा मिति 2077 साल पौष 24 गते गण्डकी प्रदेश सभा सचिवालयमा दर्ता भई मिति 2077 माघ 6 गते प्रदेश सभाबाट सर्वसम्मत रूपले पारित भएको सङ्कल्प प्रस्तावमा उल्लेखित गण्डकी प्रदेश कोरोना 19 रोगको अवस्था अनुगमन, निरीक्षण एवं सहजीकरण समेत गर्ने गरी गण्डकी प्रदेश प्रदेश सभा नियमावली 2074को नियमावली 152को उप नियम 1 बमोजिम गठित संयुक्त संसदीय अनुगमन समितिको प्रतिवेदन समिति प्रदेश सम्बन्धित प्रदेश सभा समक्ष प्रस्तुत गर्न पाउँदा मलाई अति नै खुसी लागेको छ। अध्यक्ष अनुगमन समिति माननीय मित्रकुमारी गुरुङ सुवेदी अध्यक्ष, माननीय आशा कोइराला सदस्य, माननीय खेम विक्रम शाही सदस्य, माननीय चन्द्रबहादुर बुढा सदस्य, माननीय धनमाया पोखरेल लामा सदस्य, माननीय मणिभद्र शर्मा सदस्य, माननीय मायानाथ अधिकारी सदस्य, माननीय रोशन बहादुर गह थापा सदस्य, माननीय सरिता गुरुङ सदस्य, श्री हरिराज पोखरेल समिति सचिव, गण्डकी प्रदेश सभा सचिवालय सचिव। समितिको बैठक। यस समितिको बैठक 2077 माघ 20 गते, माघ 26 गते, फाउन 5 गते, चैत 10 गते, चैत 25 गते, 2078 साल पौष 8 गते, फागुन 27 गते गरी फागुन 27 गरी जम्मा 7 पटक बसेको थियो। यस समितिको बैठकको निर्णय अनुसार तपसिल अनुसारका जिल्लाका तपसिल अनुसारका स्वास्थ्य संस्थाहरूमा अनुगमन गरिएको थियो। पर्वत अस्पताल पर्वत, बागलुङ अस्पताल बागलुङ, बुर्तिबङ धार्मिक स्वास्थ्य केन्द्र बागलुङ, बेनी अस्पताल म्याग्दी, जोमसोङ अस्पताल मुस्ताङ, लमजुङ अस्पताल लमजुङ र मनाङ अस्पताल मनाङ। प्राप्त सल्लाह र सुझाव तथा समस्याहरू। माननीय सभामुखज्यू, अब म कोभिड-19 रोगको अनुगमन निरीक्षण क्रममा हामीलाई प्राप्त सल्लाह सुझाव र स्वास्थ्य संस्थाका समस्याहरू सम्बन्धित सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। गुणस्तर स्वास्थ्य सेवाको प्रबन्ध गरी सबै तहमा सर्वसुलभ सेवा प्रबन्धको पहुँच पुर्याउन नसकिएकोले जनताले अपेक्षा गरे अनुरूप गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र एकरूपता कायम गर्न नसक्नु, सेवामूलक तथा जनस्वास्थ्यप्रति उत्तरदायित्व सेवा तथा जनशक्ति विकास गर्न नसक्नु, स्वास्थ्य सेवामा लगानी अनुसारको प्राप्ति फल प्राप्त नहुनु, सरकारी स्वास्थ्य संस्थामा आवश्यक अनुसारको आधुनिक उपकरण र विशेषज्ञ चिकित्सकहरूको अभाव हुनु, सर्ने तथा नसर्ने रोगहरू, कुपोषण, दुर्घटना तथा विपद जस्ता स्वास्थ्य समस्या विद्यमान हुनु, जनताको खानपान तथा जीवनशैलीमा आएका परिवर्तनले सर्ने तथा नसर्ने रोगहरूको भर तथा भार तथा मानसिक तथा शारीरिक विधि स्वास्थ्य समस्याहरू बढ्दै जानु हाम्रो प्रमुख समस्या हुन्। विश्वव्यापीकरण तथा वैचारिक रोजगारीका कारण विभिन्न रोगहरू एउटा भूगोलबाट अर्को स्थानमा पुग्न सामान्य हुँदै गएको अवस्थाले गर्दा हामी नेपालीहरू पनि विभिन्न सङ्क्रमणका रोगहरूबाट ग्रसित र पीडित हुँदै आएको अवस्था छ। कोभिड-19 सङ्क्रमण रोकथाम, नियन्त्रण, व्यवस्थापन, उपचार व्यवस्थापन र नागरिकको स्वास्थ्य सम्बन्धी भौगोलिक हकको कार्यान्वयनको अवस्था अनुगमन, निरीक्षण एवं सहजीकरण समेत गर्ने गरी हामीलाई तोकिएको जिम्मेवारी देशभरि फैलिएको कोभिड सङ्क्रमण बन्दाबन्दी तथा विविध सहज असहज परिस्थितिका कारण सम्पूर्ण रूपमा सम्पन्न गर्न नसकिए तापनि यथासम्भव पुरा गरी सम्मानित सभा समक्ष यो प्रतिवेदन प्रस्तुत गरिएको छ। अनुगमन निरीक्षणका क्रममा हामीलाई प्राप्त सल्लाह सुझाव र स्वास्थ्य संस्थाका समस्याहरू तपसिल अनुसार रहेको पाइयो। बुर्तिबाङ प्राथमिकता स्वास्थ्य केन्द्रले बागलुङ जिल्लाको पश्चिमी क्षेत्रका धेरै जनताहरूको स्वास्थ्य उपचार गर्नुपर्ने अवस्था देखिएको, स्वास्थ्यकर्मीको कमी भएको र त्यस स्वास्थ्य केन्द्रमा चिकित्सा लगायत थप जनस्वास्थ्य कर्मीहरूको व्यवस्था गर्नुपर्ने अवस्था रहेको छ। बेनी अस्पतालको नयाँ भवन बन्दै गरेको तर ठेकदारको लापरवाहीले अहिलेसम्म सम्पन्न हुन नसकेको अवस्था रहेको छ। प्रदेश अपरेसन गरेको बिरामीलाई अन्य वार्डमा सार्नुपर्ने अवस्थामा अप्ठ्यारो हुने गरेको जानकारी प्राप्त भयो। जोमसोङ अस्पतालको भौतिक संरचना अति नै जीर्ण भएको कारणले नयाँ सुविधा सम्पन्न भवन निर्माण गरिनु पर्ने अवस्था रहेको छ। जिल्लामा कोरोनाको उपचारका लागि राजनीतिक कर्मी, सुरक्षा निकाय, स्वास्थ्यकर्मी, सामाजिक सेवी र सबै प्रकारका राष्ट्र सेवा कर्मचारीहरूबाट पूर्ण रूपमा सहयोग भएको पाइयो। सबै जिल्ला अस्पतालहरूमा अक्सिजन प्लान्ट निर्माण हुन नसके कोरोना लगायत अन्य बिरामीहरूको स्वास्थ्य उपचार गर्न थप सहज लगायत अन्य कोरोना लगायत अन्य बिरामीहरूको स्वास्थ्य उपचार गर्न थप सहज हुनेछ। कोरोना 19 का शङ्कास्पद प्राप्त व्यक्तिहरूलाई आइसोलेसनमा राख्दा लागेको खर्च भुक्तानी गर्न समस्या भएकोले सम्बन्धितले सो खर्च भुक्तानीको लागि व्यवस्था मिलाइदिनु पर्ने आवश्यक अवस्था छ। आइसोलेसनमा राख्दा क्याम्पस लगायतका ठाउँहरूमा भौतिक संरचना क्षति हुन गएकोले सोको मर्मत गरिदिनु पर्ने देखिन्छ। अस्पतालमा डाक्टर लगायतका जनशक्ति अपुग भएको अवस्थामा अपुग भएकोले आवश्यक जनशक्तिको व्यवस्था हुनुपर्ने देखिन्छ। अस्पतालमा स्वास्थ्य सामग्री कम भएकोले स्वास्थ्य सामग्री थप गर्न पहल गरिदिनुपर्नेछ। कोभिड-19 कोभिसिल्ड खोप कमी भएकोले तोकिएका सबै जनतालाई खोप दिन नसकिएको रहेछ। अस्पतालमा विज्ञ डाक्टरको व्यवस्था गरिदिनु पर्ने माग भएको छ। आइसोलेसन सञ्चालनमा तालिम प्राप्त नर्स र डाक्टरको अभाव रहेकोले सोको व्यवस्था हुनुपर्ने। कोरोना जोखिम भत्ता र नर्सको तलब समेत व्यवस्था स्वास्थ्यकर्मीले नपाएको हुँदा सोको व्यवस्था हुनुपर्ने। धेरै स्वास्थ्य संस्थाहरूमा थप एम्बुलेन्सको व्यवस्था गरिदिनुपर्ने अवस्था छ। ल्याबको समस्याले गर्दा स्वयं परीक्षण गर्न कठिनाई रहेकोले ल्याब निर्माण गरी प्राविधिक कर्मचारीको व्यवस्था गरिदिनुपर्ने। बिरामीहरूको अत्याधिक चाप रहेको लमजुङ अस्पतालको हलको भौतिक संरचनाले आवश्यक सेवा दिन कठिनाई देखिएको हुँदा सेवा सुविधा मूलक मुक्त स्वसाधन सम्पन्न थप आधुनिक संरचना निर्माण गर्नुपर्ने देखिन्छ। प्राविधिक जनशक्तिको अभावमा सरकारबाट अस्पतालहरूलाई उपलब्ध गराइएको भेन्टिलेटर जस्ता उपकरणहरूको समुचित उपयोग हुन नसकेको पाइयो। पर्वत अस्पताल र बागलुङ अस्पतालको नयाँ भवन बन्दै गरेकोले उक्त अस्पतालहरूको भवन निर्माणमा प्रदेश सरकारले थप सहयोग गर्न पर्ने देखिन्छ। माननीय सभामुखज्यू, मिति 2077 माघ 6 गते गण्डकी प्रदेश सभाबाट सर्वसम्मत रूपले पारित भएको सङ्कलन प्रस्ताव उल्लेखित यस गण्डकी प्रदेशकै कोभिड-19 सङ्क्रमण रोगको अनुगमन, निरीक्षण एवं सहजीकरण समेत गरी यस प्रदेशका जनताहरूको स्वास्थ्य अवस्थामा सुधार र स्वास्थ्य संस्थाहरूको स्तर उन्नति गर्ने समितिको उद्देश्य निकै फलदायी भएको अनुभूति भयो। अध्ययन अनुगमनका क्रममा विभिन्न अस्पताल स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीहरूबाट प्राप्त गुणस्तर सल्लाह सुझावहरूलाई मनन गरी गण्डकी प्रदेश सरकारले जनताको स्वास्थ्य सम्बन्धी मौलिक हक अनुसार स्वास्थ्य क्षेत्रमा आवश्यक सुधारका प्रयासहरू अझै प्रभावकारी बनाउन पर्ने देखिन्छ। अन्तमा यस समितिको उद्देश्य अनुरूप कार्य सम्पादनको क्रममा विभिन्न तरिकाबाट समितिलाई सहयोग पुर्याउने गण्डकी प्रदेशका माननीय सभामुखज्यू, उपसभामुखज्यू, समितिका सदस्यज्यूहरू, गण्डकी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, राजनीतिक दलहरू, स्वास्थ्यकर्मीज्यूहरू, प्रदेश सभा सचिवालयका सचिवज्यू लगायत सबै कर्मचारी, पत्रकार र सम्बन्ध सबैलाई हार्दिक धन्यवाद दिँदै कोभिड-19 संयुक्त संसदीय अनुगमन समितिद्वारा तयार गरिएको प्रतिवेदन सम्मानित गण्डकी प्रदेश सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। मित्र कुमारी गुरुङ सुवेदी, संयोजक।
माननीय सदस्यहरू, अब यो बैठक मिति 2078 साल चैत्र 8 गते दिनको 1 बजेसम्मको